हामी मेलाकै प्रसङ्ग जस्तो अर्घाखाँचीमा मेला लाग्दैछ भन्ने सुनेर हामी चाहिँ आयोजना गर्दै गर्नुभएका अथवा आयोजकको तर्फबाट उहाँहरूले खास गरेर पहल गरिरहनु भएको छ र उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ। उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीका सचिव सन्तोष बस्नेत। हजुर सर, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ सर?
ठिकै छ नि हजुर।
अनि सर, के छ, अर्घाखाँचीमा मेला लाग्दैछ भन्ने सुनिन्छ, के हो खास, के भइराखेको छ, के के छ अवस्था?
अब मेला लाग्ने भन्ने कुरा त सुनेको तपाईँले सत्य हो। अब हामी चाहिँ मेला लगाउँ भनेर सन्धिखर्क नगरपालिकामा चाहिँ हामीले अनुमति पत्रको लागि पेस गरेका छौँ।
हजुर,
अनुमति अझै पाइसकेको अवस्था छैन।
पाउनु भएको छैन, अझ अनुमति छैन।
हजुर, छैन।
भन्नाले तपाईँले कस्तो खाले मेला लगाउँदै हुनुहुन्छ, कस्तो खाले यो जनताले कसरी बुझुन् अथवा के छ, कस्तो खाले महोत्सव हो?
अब महोत्सवको नाममा त तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने व्यापार मेला हुन्छ, कृषि हुन्छ, उपज हुन्छ, पर्यटन सबै सम्बन्धी मेला हो हाम्रो।
भन्नाले औद्योगिक व्यापार मेला जो नाम रहन्छ, अर्घाखाँची औद्योगिक व्यापार मेला भनेर नाम रहन्छ।
हजुर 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 हजुर, त्यही हुन्छ। हजुर,
अनि के छ, धेरैजसो साथीहरूले अथवा तपाईँहरूकै व्यवसायीहरूले, जस्तो तपाईँ पनि के पेसा व्यवसाय गर्नुहुन्छ अहिले?
मेरो चाहिँ दुईवटा व्यवसाय छ, तिनवटा छ व्यवसाय।
हजुर
एउटा तपाईँको फेन्सी पसलै छ मेरो, कपडा पसल छ होइन।
हजुर हजुर हजुर।
एउटा रङ पसल, घरमा लगाउने रङ पसल छ। एउटा गाडी व्यवसाय पनि हो। हजुर
अहिले चाहिँ खास गरेर धेरैजसो फेन्सी व्यवसायी साथीहरूले विरोध गरेको अथवा यो हाम्रो जिल्लामा औद्योगिक व्यापार मेला लगाउनु हुँदैन, यसले गर्दा हाम्रो व्यवसाय धरापमा पर्छ अथवा समस्यामा पर्छौँ भन्ने कुरो पनि सुनिएको छ बजारमा।
हजुर।
के हो, तपाईँ पनि त्यही व्यवसायसँग जोडिनु भएको रहेछ, के छ?
फेन्सी व्यवसायहरूको अब भन्नुपर्दा म पनि फेन्सी व्यवसायी नै हो। अब विरोध त भइरहेको छ, यो विरोध नहुने कुरा चाहिँ छैन होइन। अब उहाँहरूले के कति कारणले विरोध गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरो त उहाँहरूले जान्ने कुरा भयो।
हजुर,
तर मेरो विचारमा चाहिँ यो विरोध गर्दा भन्दा नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले अघिल्लो वर्ष अथवा अघिल्ला वर्षहरूमा पनि उद्योग वाणिज्य सङ्घले औद्योगिक व्यापार मेला आयोजना गरेको थियो।
हजुर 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 हजुर।
त्यति बेला आयोजना गर्दा तपाईँहरूको के के काम गर्नुभयो, त्यो आयोजना गरिसकेपछि के के छ अवस्था?
अब यस्तो छ, अब धेरै वर्ष पहिला अहिलेका हाम्रा नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ अध्यक्ष हुँदै गर्दा, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा त्यो मेलामा हामीले 1 लाख रुपियाँ छुट्याएर ब्लड ब्याङ्कको स्थापना जहिले हुन्छ त्यो बेलामा ब्लड ब्याङ्क स्थापनाको लागि हामीले पैसा छुट्याएर राखेको अवस्था छ।
हजुर हजुर
तर ब्लड ब्याङ्क किन आएको छैन, कसरी आएन भन्ने कुरा अब त्यो ल्याउने सरोकारको विषयमा सबै स्थानीयको पनि कुरा हुन्छ। त्यो आउला जहाँसम्म त्यो बेलामा पनि हामीसित फन्ड छ।
हजुर
त्यसपछि गएर जिल्ला अस्पतालभित्र एउटा हामीले भवन बनाएका छौँ, जो कि त्यहाँको अहिले सबभन्दा राम्रो, हजुर पनि गएर बुझ्न सक्नुहुन्छ।
हजुर
उद्योग वाणिज्यले बनाएको भवनमा कुन हो, के हो, के काम भइरहेको छ भनेर सोध्न सक्नुहुन्छ।
हजुर।
अर्को कुरा चाहिँ हजुरको गत साल अहिले गएको मेलाको भन्दा पूर्व 2019 सालमा हामी उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सले मिलेर मेला सञ्चालन गरेका थियौँ।
79 सालको। हजुर
त्यो बेलामा हजुरको यो हाम्रो सन्धिखर्क एरियाको गच्छे घाटमा बाटोको अवस्था थिएन।
हजुर।
त्यो मेलाको आम्दानीबाट, केही आम्दानीबाट हामीले चाहिँ त्यहाँको लागि बाटोको लागि बाटो खोल्ने गरी जग्गा किनेको छौँ।
भन्नाले जस्तो तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ अथवा नगरपालिकाबाट अझै तपाईँहरूले इजाजत पाउनु भएको छैन, जस्तो तपाईँहरूले छलफल गर्दा यहाँ व्यापार सङ्घ, त्यसै गरी चेम्बर अफ कमर्स लगायतका अथवा अन्य व्यवसायीहरू पनि हुनुहुन्छ, मासु व्यवसायी, तरकारी व्यवसायी, गाडी व्यवसायी लगायत धेरै व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नुभएको छ कि नै, के छ?
हजुर हजुर, छैन। हजुर हजुर। सरोकारको विषयवाला हामी सबैसँग छलफल गरेका हौँ। अब चेम्बर अफ कमर्ससँग त हाम्रो पूर्व सहमति नै हो होइन। अहिले व्यापार सङ्घ भन्ने हाम्रो साथीहरू हामीबाटै गएर नयाँ स्थापना भएको छ। अब उहाँहरूसँग अब अहिले भर्खरै गएर हामीले छलफल गर्दा त उहाँहरू त लगातार भन्नुहुन्न, मेला विरोधकै कारणले उहाँहरूले अर्को खोलेको भन्ने कुरा बजारमा सुनिन्छ।
हजुर हजुर हजुर
तर के हो भने जुन घरले ओत्छ त्यहीँ बस्ने हो। अब हामी उद्योग वाणिज्य सङ्घका छातालाई देखेर हामी यहाँ बसेका छौँ होइन।
हजुर
अब व्यापार सङ्घका साथीहरूले विरोध गर्नुपर्छ। अब सरोकारवाला विषयसँग पत्रकारसँग पनि कुरा गरेको हो।
हजुर
अनि त्यसपछि गएर यो फेन्सी व्यवसायीलाई बोलाएको उहाँहरू आउनु भएन।
हजुर।
तपाईँको यातायात व्यवसायसँग पनि कुरा गरेको, हाम्रो सबै कुरा छ। अब त्यसको लागि चाहिँ हजुरको हाम्रो माइनेट छ, त्यसमा हेर्न सक्नुहुन्छ हजुरले। चाहिएको खण्डमा मैले भोलि बताउन सक्छु।
जस्तो कि अब मेलाहरू आयोजना गरिन्छ र यहाँ कस्तो खाले मेला अथवा हाम्रो स्थानीय हिसाबले कस्तो खाले मेला लाग्छ अथवा भन्नाले कलाकारिताको हिसाबले अथवा कलाकारहरू कस्ता खाले ल्याउनुहुन्छ अथवा कसरी व्यवसाय अथवा मेला लगाउँदै हुनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, अब जस्तै मेलाको विषयमा यो विषयमा भन्नुपर्दा मैले दोकान गरेर बसेको छु नि त, दोकान गरेर बसेको छु भने मैले नराम्रो कपडा राखेर त मेरोमा त बिक्दैन, बिक्छ र बिक्दैन नि त।
हजुर हजुर।
त्यो हिसाबले कुन एट्र्याक्टिभ हुन्छ, कुन गर्दाखेरि जनतालाई राम्रो हुन्छ, उपभोक्तालाई राम्रो हुन्छ, त्यही अनुसार गर्ने हामीले।
जस्तो मेला लाग्दाखेरि व्यवसायीहरू बाहिरबाट धेरै आउने गर्नुहुन्छ र उहाँहरूको गुणस्तरीयता पनि हुँदैन भन्ने केही गुनासोहरू पनि हुन्छ अथवा उहाँहरूले ल्याएका सामानहरूको अथवा धेरै कुराहरूमा उहाँहरूको त्यो समस्या देखिन्छ भन्ने सुनिन्छ।
हजुर हजुर।
के छ तपाईँहरूले कस्तो के कसरी गर्नुहुन्छ, उहाँहरूलाई कसरी राख्नुहुन्छ, के छ?
अब यो कुरामा हजुरको प्रश्न जायज छ होइन। अहिलेको अवस्थाको यो जेनेरेसनको मान्छेले गुणस्तरविहीन सामान त कसैले पनि किन्दैन होला। कसैले गुणस्तरविहीन सामान राख्यो भने त्यसको हेर्ने निकाय पनि त छ नि, छैन र?
हजुर छ।
अब त्यसपछि बाहिरको व्यापारीहरू आउँछन् भन्ने कुरामा अब हामीले सामान पनि त बाहिरबाट ल्याउने हो, हाम्रो उत्पादन त केही पनि छैन यहाँ त।
हजुर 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 हजुर
उहाँ हामीले उनीहरू आए पनि त्यही हो, राज्यको एउटा पोलिसी नै छ जस्तो लाग्छ मलाई। त्यो बारेमा त्यति विज्ञ छैन म होइन।
हजुर।
जस्तै यो
जस्तो स्थानीय स्तरको चिजहरूलाई केलाई प्रमोटेड गर्नुभएको छ अथवा प्रोत्साहन दिनुभएको छ?
स्थानीय स्तर त हेर्नु, हामी अर्घाखाँची जिल्लामा सबभन्दा स्थानीय स्तर उत्पादन हुने भनेकै तरकारी हो एउटा हजुरको सुन्तला हो।
हजुर हजुर
सुन्तलाहरू चाहिँ आउँछ। जस्तै कृषिको कुनै पनि स्टल त्यो मेलाभित्र रहन्छ भने तपाईँको फ्री हो। अनि तपाईँलाई मैले अवगत गराइदिन्छु, गत मेलामा 50वटा स्टल फ्रीमा थियो, तर हाम्रो जम्मा 25वटा मात्र गर्थ्यो, 25वटा कोही पनि आउनु भएन। यसमा चाहिँ उद्यमीहरू पर्नुहुन्छ, घरेलु उद्यमी सबै पर्नुहुन्छ फ्रीमा।
हजुर
अनि बाहिरबाट आउने मान्छेको भन्दा 50% डिस्काउन्टमा यहाँको स्थानीय व्यापारीलाई हामीले प्रमोट गरिन्छ। तर फेरि यस्तो छ हेर्नुहोस् केशवजी, यो जसलाई हामीले यहाँको स्थानीय व्यवसायलाई प्रमोट गरेर 50%मा दिन्छ, उहाँहरूले नै बेच्नुहुन्छ।
हजुर
एक दुईजना त्यस्तो मान्छे पनि हुनुहुन्छ यहाँ।
हजुर। त्यस्तो अवस्था छ।
हजुर छ हेर्नुहोस्,
त्यस्तो जस्तो अब तपाईँहरूले गर्ने पूर्ण तयारीमै हुनुहुँदो रहेछ, पुनः छलफल गर्नुहुन्छ कि नै यहाँका व्यवसायीहरूसँग, के छ अवस्था?
यस्तो छ। अब हामीले अनुमति प्राप्त गरिसकेपछि पत्रकार सम्मेलन गरेर सबै कुरा हाम्रो के हो, जगजाहेर विषय के हो, हामीले के गर्ने कसो गर्ने भन्ने कुरामा जान्छौँ।
हजुर हजुर हजुर।
सबभन्दा पहिला त हामीसँग उनी इजाजतै आएको छैन होइन र।
इजा हजुर हजुर
अब उपभोक्ता हित संरक्षण मञ्च पनि छन्। अब अहिले अवस्थामा भने व्यापारी भएर म त्यस्तो बोल्न त नमिल्ने हो, तर अहिले यो उपभोक्तालाई पनि त भोलि बिहान म व्यापारी नहुन नि त सक्छु नि, उपभोक्तालाई फाइदा हुने कुरा पनि त गर्नु पऱ्यो।
हजुर हजुर हो।
यहाँ त कस्तो भने सबैको विरोध होइन हेर्नुहोस् केशवजी, अब एक आधा हुन्छन्, अब जसले बढी मुनाफा लिन नपाएर यस्तो गर्न नपाएर होइन।
हजुर हजुर
अब तपाईँले मेला महोत्सवमा देखिराख्नुपर्छ, थोरै सस्तो त हुन्छ नि त। अब कर तिर्ने कुरामा पनि कर तिरेकै हुन्छ, पान नम्बर लिएकै हुन्छ, त्यो हो।
हजुर हजुर।
हेर्नुहोस् अब यो बारेमा विरोध आइरहेको छ, अब विरोधलाई हामीले कसरी हुन्छ उहाँहरूसँग सल्लाह गरेर यताउता गरेर अगाडि बढ्ने हो।
जस्तो अब यो मेलाहरू महोत्सवहरू लाग्ने गर्छन्, स्थानीय स्तरका कुराहरूलाई अथवा यहाँको स्थानीय स्तर झल्किने विषयका वस्तुहरू के के ल्याउनुहुन्छ अथवा तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, के के छ यहाँ स्थानीय स्तर, तपाईँहरूको तयारी के छ, अघिल्ला वर्षमा गर्दा के के गर्नुभयो, एकचोटि बताइदिनुहोस् न सर।
हजुर। अब यो कला संस्कृति झल्किने कुरामा हामीले स्थानीय कलाकारलाई प्रमोट गरेकै अवस्था हो। अब अहिलेको नयाँ जेनेरेसनका डान्स एकाडेमीहरू छन् यहाँ, उहाँहरूलाई पनि लगेर हामीले प्रमोट गरेको अवस्था छ।
हजुर।
तपाईँको हाम्रो यहाँ अहिले जस्तै मगर समाज, नेवार समाज समुदायका सबैहरू छन्, उहाँहरूको झाँकी प्रदर्शनदेखि लिएर भैरव नाच होइन सबै कुरा ल्याएर हामीले देखाएकै छौँ। अनि बैकुण्ठपुरी भन्ने एउटा हाम्रो छ निमाद्री रिजालजीको, उहाँको लिएर पनि हामीले योभन्दा पहिलो मेला हजुर संस्कृति झल्किने किसिमका खिल्जीमा एउटा आरनबाट आरने दाइलाई ल्याएर, डोका बुन्ने ल्याएर आएर, मान्द्रा बुन्ने ल्याएर पनि हामीले देखाएका छौँ।
पुराना कुरा संस्कृति झल्किने। हजुर। भने अहिले पनि त्यो गर्नुहुन्छ?
त्यो गर्छौँ हामीले, यो त विगतमा चलिआएको सबै गर्छौँ, नराम्रो चिज त्यागिदिन्छौँ। कुनै नराम्रो छ भने सजेसन गर्नु पऱ्यो सबै मित्रहरूले।
हजुर।
नराम्रो हामीले के कुनै हुनसक्छ, विज्ञ अनभिज्ञ तरिकाले हुनसक्छ, त्यो चाहिँ हामीले त्यागेर नयाँ ढङ्गबाट जान्छौँ।
धन्यवाद जानकारीको लागि सर, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।